२०७८ भदौ महिना २२ गते मंगलबार, 07.09.2021। बाबाको साकार महावाक्य। बाबाले मुख्य सारमा भन्नुभएको छ, मिठे बच्चे, तिमी ईश्वरीय विद्यार्थी हौ। तिमी ईश्वरीय विद्यार्थी हौ। तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रतन नै निकाल्नु छ। आफ्नो मुखबाट सदैव ज्ञान रतन नै निकाल्नु छ। मिठे बच्चे, तिमी ईश्वरीय विद्यार्थी हौ। तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रतन नै निकाल्नु छ। प्रश्न, बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? सुरजित बनाउनको लागि बाबाले कुन चाहिँ हामीलाई सञ्जीवनी बुटी दिनुहुन्छ? सञ्जीवनी बुटी भनेको के हो? हाम्रो लागि सञ्जीवनी बुटी के हो? उत्तर, मन मना भव अर्थात् बाबालाई याद गर। मन मना भव अर्थात् बाबालाई याद गर। नशा रहोस्। परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। यो पढाइ पढिरहेका छौँ। यो स्मृति नै सञ्जीवनी बुटी हो। यो स्मृति नै सञ्जीवनी बुटी हो, जसले सुरजित गरिदिन्छ, जसले सुरजित गरिदिन्छ उसको अवस्था कहिले ओइलिन पाउँदैन। उसको अवस्था कहिले ओइलिन पाउँदैन। उसले सदा आफ्नो जाँच गर्छ। उसले सदा आफ्नो जाँच गर्छ, अरूलाई पनि सावधान गरिरहन्छ। अरूलाई पनि सावधान गरिरहन्छ। बाबाले भन्नुहुन्छ मनमना भव अर्थात् बाबालाई याद गर्नु, यो नै हाम्रो लागि सञ्जीवनी बुटी हो, हैन। परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा यो राज्य पद, देवताको राज्य पद पाउनको लागि हामीले यो पढाइ पढिरहेका छौँ। त यो पढाइ हैन, परमात्माले हामीलाई पढाइरहनु भएको छ। यो स्मृति नै सञ्जीवनी बुटी हो। सञ्जीवनी बुटी भनेको के रहेछ? के रहेछ? मनमना भव, हैन। मनले बाबालाई याद गर्नु, मनमना भव हुनु, यो नै सञ्जीवनी बुटी हो भन्नुहुन्छ बाबा। त जसले हामीलाई जगाउँछ, सुर्जित गरिदिन्छ, उसको अवस्था जो सदा मनमना भव रहन्छ, उसको अवस्था कहिल्यै ओइलिन पाउँदैन, हैन, कहिले पनि मुरझाउन सक्दैन। मनमना भव रहनेवाला आत्माको अवस्था जहिले पनि सदा के हुन्छ? सधैँ उमङ्ग हुन्छ उसलाई, सधैँ उत्साह हुन्छ, सधैँ खुसी हुन्छ, कहिले पनि ओइलाएको, मुरझाएको, थाकेको, हैन, चिन्तित त्यो ऊ देखिन्न। किन? किनकि उसको स्मृतिमा सदा बाबाको याद छ। त उसको अवस्था कहिले पनि ओइलिन पाउँदैन भन्नुहुन्छ बाबा। र उसले आफ्नो जाँच गर्छ, हैन, आफ्नो जाँच गर्छ, हैन। बाबाले भन्नुहुन्छ आफ्नो जाँच गरेपछि बल्ल रोग थाहा लाग्छ, रोग थाहा लागेपछि अनि फेरि त्यसको औषधि उपचार हुन्छ, हैन, अनि रोग ठिक हुन्छ। अब आफ्नो जाँच नगरिकन म बिमारी भएको छु, अर्कोलाई जाँचेर त म ठिक हुन्न नि, हैन, आफैलाई जाँच्न पर्यो। त स्थूल रूपमा जसरी हामीले हैन के गर्छौँ, शरीर आफ्नो बिमारी भयो भने हामीले आफैलाई जाँचिन्छ, आफैलाई चेकअप गरिन्छ। त्यस्तै प्रकारले मानसिक रूपमा पनि हामीलाई आफैले चेकअप गर्नुपर्छ, आफैलाई, अरूलाई चेकअप गरेर केही मिल्नेवाला छैन, हैन। जब आफूलाई चेकअप गरिन्छ तब आफ्नो परिवर्तन गर्न सकिन्छ। त बाबा भन्दै हुनुहुन्छ उसले आफ्नो जाँच गर्छ र अरूलाई पनि सावधान गरिरहन्छ। ओम शान्ति। यो कलेज हो नि, कहाँ पढ्न आउँदैछौँ हामी, हैन? कहाँ पढ्दै हुनुहुन्छ? कहाँ पढ्दै हुनुहुन्छ? क्याम्पसमा। त बाबाले के भन्दै हुनुहुन्छ, यो कलेज हो। कलेजमा कसरी बस्नुपर्छ होला? कलेजमा विद्यार्थीहरू कसरी बस्छन्? सरले त एकपटक सिकाउने हो, यसरी बस्नुपर्छ भनेर, हैन? कलेजमा बस्दा अनुशासित हुनु पर्यो, बैठक नै अनुशासन हुनु पर्यो, कपडा अनुशासित हुनु पर्यो, कपडा लथालिङ्ग हुन भएन, हैन? यी विद्यार्थीहरूलाई कसरी बस्छन् कलेजमा बस्दाखेरि? अनुशासन भनेको त मर्यादा भनेको त, मर्यादा भन्ने कुरा बुढो होइन्जेलसम्म नै सिक्ने हो कि। म बुढी हुँ, म के अरे मलाई जस्तो भए पनि चल्छ भन्नुहुन्न मर्यादाको कुरामा। क्लासमा बस्दाखेरि मर्यादा, हामी बाबाले भन्नुहुन्छ म बुढा हुँ, म बुढी हुँ भन्ने सोचेर बस्ने होइन। क्लासमा बस्दाखेरि बाबाले आज मुरली आउनु सधैँ हमेसा यो सम्झ, म विद्यार्थी हो। त विद्यार्थी भइसकेपछि कसको विद्यार्थी? त्यो पनि भगवानको विद्यार्थी, मनुष्यको विद्यार्थी पनि होइन। कसको विद्यार्थी? भगवानको विद्यार्थी भनेपछि कति मर्यादा हुनुपर्छ, अनुशासन, बैठकमा मर्यादा हुनु पर्यो, वस्त्रमा मर्यादा हुनु पर्यो, हैन, बोलीमा नै मर्यादा हुनु पर्यो। क्लासको बीच बीचमा हैन जस्तो मनलाई त्यही बोलिरहने त्यो पनि मर्यादा होइन। बोलीमा नै मर्यादा, सोधे बेलामा बोल्ने हो, बाँकी बीच बीचमा त्यसै फाल्तु बोलिरहने नै होइन, त्यो पनि मर्यादा होइन। त हामी कहाँ बसेका छौँ? कलेजमा बसेको छौँ, हैन? त्यसैले यो कलेजमा विद्यार्थीहरू बस्छन्। त विद्यार्थीहरू कसरी बस्छन्, विद्यार्थीले के सम्झिन्छन् भन्नुहुन्छ बाबा। हामी शिक्षकको अगाडि बसेका छौँ। कसको अगाडि? कुन शिक्षक? कुन चाहिँ परीक्षा पास गर्न बसेका हुन् त्यो पनि बुद्धिमा हुन्छ। सत्सङ्ग आदिमा जहाँ वेद शास्त्र आदि सुनाउँछन् त्यहाँ कुनै लक्ष्य हुँदैन। जहाँ वेद शास्त्र आदि सुनाउँछन् बाबा भन्नुहुन्छ त्यहाँ कुनै लक्ष्य हुँदैन। ती शास्त्र आदि तिम्रो बुद्धिबाट हटिसकेका छन्। तिमीले जानेका छौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। के भन्दैछौँ? मनुष्यबाट देवता बनिरहेका छौँ। भविष्य 21 जन्मको लागि।
देवता बन्दैछौँ, त्यो पनि कति जन्मको लागि? 21 जन्मको लागि, हैन? त बाबाले भन्दै हुनुहुन्छ, दुनियाँमा मनुष्य लक्ष्य लिएर पढ्छन् एक जन्मको, त्यो पनि ग्यारेन्टी छैन, त्यो एक जन्म पनि पुरा बन्ने हो कि होइन, त्यो ग्यारेन्टी छ त? कोही डाक्टर बन्नेको लक्ष्य लिएर पढ्छन्, कोही इन्जिनियर पढ्छन् बन्नेको, कोही छैन अन्य विभिन्न पदहरू प्राप्त गर्नेको लक्ष्य लिएर पढेका हुन्छन्। अनि पढ्छन् पढ्छन्, खर्च गर्छन्, त्यो लक्ष्यसम्म नि पुग्छन्। तर त्यो कोही त लक्ष्यमा पुगि नसक्दै पनि उनको जीवनको अन्त हुन्छ, जीवन समाप्त भइदिन्छ। कोही लक्ष्यमा पुग्न त पुग्छन्, तर त्यो लक्ष्यलाई पुरा हैन जिन्दगीभर त्यसलाई भोग्न अनुभूति गर्न नसकिकन जीवन समाप्त हुन्छ। माना दुनियाँको जुन पढाइबाट प्राप्त हुने लक्ष्य छ, त्यो लक्ष्य एक जन्मको पनि पुरा ग्यारेन्टी छैन। छ त? के छैन? के को ग्यारेन्टी छैन? के को ग्यारेन्टी छैन भन्नुभयो बाबाले? त्यो एक जन्मको पनि पुरा ग्यारेन्टी छैन भन्नुहुन्छ बाबा, हैन? थाहा छैन। अनि यहाँ बाबाले चाहिँ के पढाउँदै हुनुहुन्छ त हामीलाई? कति जन्मको ग्यारेन्टी दिनुभएको छ? 21 जन्मको। 21 जन्म तिमी देवता बन्छौ, त्यो पनि हैन 21 जन्मसम्मको लागि बाबाले हामीलाई ग्यारेन्टी दिनुभएको छ, तिमी 21 जन्मको लागि पढ्छौ। विद्यार्थी घरमा बसेको छ वा जहाँ गए पनि उसको बुद्धिमा यो हुन्छ, मैले फलानु परीक्षा पास गर्छु। तिमी बच्चाहरू पनि क्लासमा बसेका छौ, यो जानेका छौ हामी देवता बनिरहेका छौँ। के भन्दैछौ? क्लासमा बसेका छौ, यो जानेका छौ हामी देवता बनिरहेका छौँ। तिमीले पनि आफूलाई विद्यार्थी त सम्झिन्छौ नि? सम्झिन्छौ नि? कि म फलानीकी आमा हुँ? फलानीकी आमा भनेको अब घर गएपछि त आमा नै सम्झिनु पर्यो, हैन? अब अहिले चाहिँ नि अब तिजको बेलामा माइत जानु पर्यो भने फेरि आमा बाउको घर जाँदा फेरि छोरी पनि सम्झिनु पर्यो, हैन? फलानीकी सासू, त्यो सम्झिने पनि आफ्नो आफ्नो ठाउँ छ के, त्यो क्षेत्र छ। जहाँ गएर पनि म सासू हुँ भन्न नि पाइएन, जहाँ गएर नि म फलानीकी आमा हुँ बुहारी हुँ भन्ने कुरो नि भएन, हैन त? त्यसको पनि एउटा के हुन्छ, स्थान हुन्छ, के ठाउँ हुन्छ। घरमा हुँदाखेरि हैन छोराको अगाडि आमा सम्झिनु पर्यो, बुहारीको अगाडि सासू पनि सम्झिनु पर्यो, आमा सम्झिनु पर्यो, हैन? अब त्यस्तै आफूभन्दा वरिष्ठ छन्, मान्य छन्, अब उनको अगाडि के सम्झिनु पर्ने हो त्यो स्मृति हुनु पर्यो, त्यही अनुसारको मर्यादा पनि हुनु पर्यो। यहाँ आए बेला के सम्झिनु पर्यो त? जब बाबाको घरमा आउँछौँ हामी, पढाइ पढ्नको लागि अगाडि बसेका हुन्छौँ बाबाको अगाडि, त त्यति बेला पनि म फलानीकी आमा हुँ, फलानीकी सासू हुँ, फलानीकी बुहारी हुँ हो नि सम्झिने र। यहाँ के सम्झिने हैन? त्यति बेला त म ईश्वरीय के हुँ, विद्यार्थी हुँ, हैन? मान्छे स्थान अनुसारको स्मृति, स्थान अनुसार यसको स्मृति जसले हामीलाई फरक फरक अनुभूति गराउँछ। एउटै स्मृति छ त एउटै अनुभूति, जति फरक फरक स्मृति हुन्छ त्यति फरक फरक हामीले अनुभूति गर्न सक्छौँ। त बाबा भन्दै हुनुहुन्छ, यहाँ बस्दा तिमीले आफूलाई विद्यार्थी त सम्झिन्छौ नि, हामी आत्मा हौँ, यस शरीरद्वारा हामीले पढिरहेका छौँ। आत्माले जान्दछ यो शरीर छोडेर भविष्यमा हामीले नयाँ शरीर लिन्छौँ, हामीलाई देवता बनिन्छ। यो त विकारी पतित शरीर हो, हामीलाई फेरि नयाँ शरीर मिल्छ। यो समझ अहिले मिलेको छ। म आत्माले पढिरहेको छु, ज्ञान सागरले पढाइरहनु भएको छ। यहाँ तिमीलाई गृहस्थ व्यवहारको चिन्ता छ? छ कि छैन? मधुवनमा जब हामी जान्छौँ त त्यति बेला अब गृहस्थ व्यवहारको चिन्ता हुन्छ र? हुँदैन। घरको पहिला यताउता दायाँ बायाँ केही पनि चिन्ता हुँदैन मधुवनमा जाँदाखेरि, हैन? अब फेरि मधुवनबाट बाहिर घर आउन साथ फेरि चिन्ता आइहाल्छ।
त यहाँ मधुबनको लागि बाबाले भन्नुहुन्छ तिमीलाई गृहस्थ व्यवहारको चिन्ता छैन। बुद्धिमा यही हुन्छ, हामी भविष्यको लागि मनुष्यबाट देवता बनिरहेका छौँ। देवताहरू रहन्छन् स्वर्गमा। यो घरिघरि चिन्तन गरेमा बच्चाहरूलाई खुसी हुन्छ। चिन्तन भयो भने बल्ल खुसी हुन्छ। खाए पो स्वाद लिन सकिन्छ त, खाँदै नखाए के को स्वाद लिने, कस्तो ह कस्तो ह। अनि खाए पो अगाइन्छ त, अगाएपछि तन्दुरुस्ती भइन्छ, खाँदै खाएन भने कहाँ अगाइन्छ। त्यस्तै ज्ञान पनि त खान पर्यो नि त। ज्ञान पनि के गर्नु पर्यो? चिन्तन गर्न पर्यो। चिन्तन गरेपछि अनि बल्ल खुसी हुन्छ। स्मृतिमा रह्यो भने बल्ल खुसी हुन्छ, नशा हुन्छ भन्नुहुन्छ बाबा। अनि पुरुषार्थ पनि गर्नेछन्, मनसा वाचा कर्मणा पवित्र पनि रहन्छन्, सबैलाई खुसीको सन्देश पनि सुनाइरहन्छन्। ब्रह्मा कुमार त धेरै छन् नि, सबै विद्यार्थी जीवनमा छौ, यस्तो होइन धन्दा आदिमा गएपछि त्यो जीवन बिर्सिन्छौ। जस्तै यो मिठाईवाला छ, उसले पनि सम्झिन्छ नि म विद्यार्थी हुँ। बाबाको अगाडि एकजना मिठाईवाला भाइ होला त बाबाले उसलाई भन्दै हुनुहुन्छ मिठाईवाला भाइ छ, मिठाईवालाले पनि के सम्झिनु पर्यो, म मिठाईवाला हुँ भन्ने त सम्झिने कुरो भएन नि। बाबाको अगाडि बस्दाखेरि त के सम्झिनु पर्यो, म विद्यार्थी हुँ भन्ने सोच्न पर्यो। पढाइ पढिरहेको छु त के सम्झिनु पर्यो, हैन, विद्यार्थी हुँ। अब आफ्नो त धन्दामा गयो बेला पो आफूलाई व्यापारी ठान्ने हो त नि, यहाँ आउँदा पनि त फेरि के ठान्नु पर्यो, हैन, अफिसमा बसेको छ कर्मचारी ठान्नु पर्यो, दोकानमा बसेको छ व्यापारी ठान्न पर्यो, फेरि यहाँ स्कुलमा आएपछि कलेजमा आएपछि फेरि के ठान्न पर्यो, विद्यार्थी ठान्न पर्यो, हैन। त बाबा भन्दै हुनुहुन्छ विद्यार्थीलाई कहिले मिठाई बनाउनु पर्छ र? यहाँ त तिम्रो कुरै बेग्लै छ। शरीर निर्वाहको लागि धन्दा पनि गर्नु छ, साथसाथै बुद्धिमा यो याद रहोस् हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ। तिम्रो बुद्धिमा हुन्छ यस समयमा सारा दुनियाँ नर्कवासी हुन्, तर यो कसैले जानेका छैनन्। हामी नर्कवासी हौँ, हामी नै स्वर्गवासी थियौँ। तिमी बच्चाहरूलाई पनि सारा दिन यो नशा रहँदैन, घरिघरि बिर्सिन्छौ। तिमी बच्चाहरूलाई पनि सारा दिन यो नशा रहँदै रहँदैन, घरिघरि के गर्छौ तिमीले? बिर्सिन्छौ भन्नुहुन्छ बाबा। हुन त तिमी विज्ञ हौ, शिक्षकहरू हौ, शिक्षा दिन्छौ। मनुष्यलाई देवता, नर्कवासीलाई स्वर्गवासी बनाइरहेका छौ, फेरि पनि बिर्सिन्छौ। तिमीले जानेका छौ यस समयमा सारा दुनियाँ आसुरी सम्प्रदायका छन्। आत्मा पनि पतित छ भने शरीर पनि के छ? पतित। आत्मा पनि पतित, शरीर पनि पतित छ। अब तिमी बच्चाहरूलाई यी विकारहरूसँग घृणा आउँछ। काम क्रोध आदि सबै ग्लानि गर्ने चिज हुन्, हैन। जबसम्म विकारप्रति घृणा आउँदैन तबसम्म त्यो विकार छोड्न पनि सकिँदैन। त तिमी बच्चाहरूलाई विकारप्रति घृणा हुनुपर्छ भन्नुहुन्छ बाबा। विकारको ग्लानि गर्ने भए विकारको गर, व्यक्तिको गर्ने होइन, हैन। तर मनुष्यले त हामीले के को ग्लानि गर्दै आयो? कसको ग्लानि गर्दै आयो? परमात्माको ग्लानि गर्दै आयो, एकअर्काको मनुष्यको ग्लानि गर्दै आयो। तर बाबाले भन्नुहुन्छ विकारको ग्लानि गर्ने, विकारको घृणा, विकारसित घृणा हुनु पर्यो, नफरत। जब कुनै पनि चिजसित नफरत हुन्छ नि कहिलेकाहीँ, अब त्यो व्यक्तिसित पनि नफरत भयो भने त्यो नफरत भएको व्यक्तिको अगाडि जानै मन लाग्दैन, मन लाग्छ त? लाग्दैन नि। त्यस्तै विकारसित नफरत हुनुपर्छ भन्नुहुन्छ बाबा, व्यक्तिसित होइन। व्यक्ति त परमात्माको सन्तान हो नि, आत्मा हो नि। त्यसैले विकारसँग घृणा आउँछ। यी काम क्रोध लोभ मोह अहंकार आदि सबै के हुन् त? घृणा गर्ने, ग्लानि गर्ने चिज हुन्। सबैभन्दा ग्लानीको चिज हो विकार। सन्यासीहरूमा पनि थोरै क्रोध हुन्छ, किनकि जस्तो अन्न त्यस्तै मन। उनीहरूले गृहस्थीहरूको नै खान्छन्, हैन, गृहस्थीहरूको नै खान्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ हैन, सन्यासीहरूलाई पनि क्रोध गरेको, श्राप दिएको देखाउँछ नि त, देखाउँदैन नि। त बाबा भन्दै हुनुहुन्छ किनकि खान्छन् त गृहस्थीको नै। कसैले अनाज खाँदैनन् भने तर पैसा त लिन्छन् नि, पैसा त फेरि कसरी कमाएको छ, हैन।
कसरी कमाएको छ, कसरी कमाएर ल्याएर दिएको छ हैन, त्यस अनुसारको फेरि हैन खान पर्यो। अब झुट बोलेर, कसैलाई मारेर, काटेर, ठगेर, झुट बोलेर, कसैको हिंसा गरेर, हत्या गरेर, कसैलाई लुटेर, कसैलाई दिल दुखाएर, चित्त दुखाएर, उसको जीवनलाई मारेर पैसा कमाएको छ। त्यही पैसाले चिजहरू किनेर खायो भने त फेरि क्रोध त आउँछ नै, बाबा भन्दै हुनुहुन्छ हैन। क्रोध आएपछि फेरि एकअर्कासित हैन, एकअर्कालाई श्राप दिन पनि पछि पर्दैनन्। पतितहरूको उनमा प्रभाव त हुन्छ नि। पतितको अन्नले पतित नै बनाउँछ। पवित्रताको विषयमा तिमीहरूले क्रान्ति गर्छौ, यो बढ्दै जान्छ। सबैले चाहन्छन् हामी पवित्र बनौँ, यो कुरा दिलमा लाग्छ। पवित्र नबनेसम्म त स्वर्गको मालिक बन्न सकिँदैन। यो पंखा निभाइदेऊ स्टेजको हैन। पवित्र नबनेसम्म बाबा के भन्दै हुनुहुन्छ? कहाँको मालिक? स्वर्गको मालिक बन्न सकिँदैन। त बिस्तारै बिस्तारै सबैको बुद्धिमा आउँदै जान्छ। जसलाई स्वर्गवासी बन्नु छ उनै बन्छन्। के भन्दै हुनुहुन्छ बाबाले? जसलाई स्वर्गवासी बन्नु छ उनै बन्छन्। भन्छन् म त पवित्र बनेर पवित्र दुनियाँको मालिक अवश्य बन्छु। यो कल्याणकारी सङ्गम युग हो। यसै समयमा पतित दुनियाँ पावन हुन्छ, त्यसैले यसलाई पुरुषोत्तम युग भनिन्छ। यो समयमा बाबा भन्दै हुनुहुन्छ यो पतित दुनियाँ पावन हुन्छ, परिवर्तन हुने समय हैन। जसरी सिजन हुन्छ नि, अब सिजनमा के गरिन्छ हैन, अब त्यो लगाउने समय हुन्छ नि, एउटा समय लगाउने हुन्छ, अब एउटा समय फेरि खाने हुन्छ, खानेको समय हुन्छ। अब त्यो खानेको समयमा हैन, फल फल्ने समयमा, फल्ने बेलामा उखालेर लगाइदियो भने त्यसले काम गर्छ र गर्दैन। त्यसको सिजन हुन्छ लगाउने, ट्रान्सफर हुने एउटा समय हुन्छ भन्नुहुन्छ बाबा। बिउ चाहिँ नि जो फल हुन्छ त्यो फेरि फल बिउमा परिणत हुने, ट्रान्सफर हुने एउटा समय हुन्छ कि, उम्रिने फेरि समय हुन्छ। त त्यस्तै बाबा भन्दै हुनुहुन्छ यो अहिलेको समय भनेको पनि के हो त? सृष्टि परिवर्तन हुने समय, ट्रान्सफर्मेसन, परिवर्तन हुने समय। यो कलियुगी दुनियाँबाट नयाँ सतयुगी दुनियाँ बन्ने समय हो। त यसलाई के भनिन्छ त? पुरुषोत्तम कल्याणकारी युग। मनुष्य सृष्टिको कल्याण हुन्छ। मनुष्य सृष्टिको के हुन्छ? कल्याण हुन्छ। बाबा कल्याणकारी हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई पनि बनाउनुहुन्छ। आएर योग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। योग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। तिमीले जानेका छौ यो हो हाम्रो मुख्य विद्यालय। यहाँ कसैको पनि कुनै गोरख धन्दा छैन। विद्यालयमा त कहाँ गोरख धन्दा हुन्छ र, हैन? बाहिर गएपछि धन्दा आदिमा लाग्छौ। त्यसैले हामी विद्यार्थी हौँ यो पनि याद रहँदैन। हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। फुर्सद मिल्दा बुद्धिमा यो ख्याल चल्नुपर्छ, कोसिस गरेर समय निकाल्नुपर्छ। के भन्नु बाबाले? फुर्सद मिल्दा ज्ञान बाबा भन्दै हुनुहुन्छ समय निकालेर फुर्सद मिलाएर पढाइ पढ्न पर्यो, बाबाको याद गर्न पर्यो, हैन? यो ख्याल हुनु पर्यो कि म विद्यार्थी हुँ। अब विद्यार्थीको काम के हो त? विद्यार्थी त गोरख धन्दामा मात्रै त लागिरहँदैन नि, हैन? उसले त पढाइ पनि पढ्छ, होमवर्क गर्छ, मनन चिन्तन गर्छ, अध्ययन गर्छ, गर्दैन हैन त? त्यस्तै बाबाले भन्दै हुनुहुन्छ यो ख्याल चल्नुपर्छ, बुद्धिमा रहनु, याद रहनुपर्छ। हामी तमो प्रधानबाट सतो प्रधान बनिरहेका छौँ। एक बाबालाई नै याद गर्नु छ। धन्दामा पनि फुर्सदको समय मिल्छ। कोसिस गरेर बुद्धिमा यो याद ल्याउनु पर्छ। हामी ईश्वरीय विद्यार्थी हौँ। आजीविकाको लागि यो धन्दा आदि गर्छौँ, त्यो हो मायावी धन्दा। यो पनि तिम्रो आजीविका हो। भविष्यको लागि सत्य कमाई त यो हो। यसमा धेरै राम्रो बुद्धि चाहिन्छ।
आफूलाई आत्म सम्झेर परमपिता परमात्मालाई याद गर्नु छ, सम्झाउनु छ। अब हामी आत्माहरू जानु छ घर। अब हामी आत्माहरू कहाँ जानु छ? आफ्नो घर जानु छ, हैन? घर जानु छ त बाबाले हामीलाई लिनको लागि आउनुभएको छ। त सारा दिन बुद्धिमा विचार सागर मन्थन चल्नुपर्छ। सारा दिन बुद्धिमा के हुनुपर्छ भन्न बाबाले, हैन? त यो विचार सागर मन्थन चल्नुपर्छ। जसरी गाईले घाँस उगारिरहन्छ, त्यो त थाहा छ नि सबैलाई। घाँस लगेर हालिदियो, घाँस पहिला खान्छ, सब मजाले खान्छ, अनि पछि आनन्दले बसेर के गर्छ? उगारिरहेको हुन्छ। त्यसै गरी उगार्नु छ त बच्चाहरूलाई अविनाशी खजाना मिल्छ। यो हो आत्माहरूको लागि भोजन। यो याद आउनुपर्छ, यो याद आउनुपर्छ। हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ देवता बन्नको लागि वा राज्य पद पाउनको लागि। यो याद गर्नु छ। पढ्दैछु भने म किन पढ्दैछु भन्ने पनि त याद हुनु पर्यो नि त। किन पढ्दैछु? परमपिता परमात्माद्वारा पढिरहेका छौँ देवता बन्नको लागि वा आफ्नो राज्य पद पाउनको लागि। राज्य पाउनको लागि पढ्दैछौँ, न कि कुनै सामान्य, हैन, अब नोकरी गर्नको लागि 2-4 हजार, 8-10 हजार, 15-20 हजार, धेरै कमाए 50-60 हजार, लाख, हैन र? त्यो कमाउनु, त्यति कमाउनको लागि, त्यति प्राप्त गर्नको लागि मात्रै पढेको होइन, हैन? एउटा सर्टिफिकेटको लागि पढ्छन् दुनियाँमा मनुष्यले, हैन? त्यसको लागि होइन। हामीले पढ्दैछौँ राज्य पद पाउनुको लागि, त यो याद गर्नुपर्छ। त घरिघरि भुल्छौँ, फेरि खुसीको सट्टा तिम्रो अवस्था ओइलाउँछ। जब भुल्छौ नि, भुलेपछि तिम्रो अवस्था के हुन्छ? ओइलाउँछ। यो सञ्जीवनी बुटी हो जुन आफ्नो पासमा राख्नु छ र अरूलाई पनि दिनु छ सुर्जित गर्नको लागि। शास्त्रहरूमा त लम्बा चौडा कथाहरू लेखिदिएका छन्। बाबाले बसेर यी सबैको रहस्य बताउनुहुन्छ। मन मना भव, अर्थात् बाबालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। बाबालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। त आफ्नो दिलसँग सोध्दै गर, जाँच गर्दै गर, एक अर्कालाई सावधान गर्दै गर, एक अर्कालाई सावधान गर्दै गर। कुनै खटपट हुन्छ भने, कुनै खटपट हुन्छ भने बुद्धिमा के हुन्छ बाबाले, हैन? बुद्धि उसैमा लागेको हुन्छ। कोही खटपट हुन्छ भने बुद्धि उसैमा लागेको हुन्छ। त्यसैले कसैले भनेको मिठो लाग्दैन। मायातर्फ बुद्धि लाग्नाले फेरि चिन्ता हुन्छ। कसैसित खटपट भएको छ, हैन, कसैसित खटपट भएको छ भने बुद्धि जोसित खटपट भएको छ उसैतिर लागिरहेको हुन्छ भन्नुहुन्छ बाबा। खटपट भएपछि त बुद्धि नजानु पर्ने नि, झन् त्यतै बुद्धि गइरहेछ। त फेरि के हुन्छ, अरू कसैले भनेको पनि मिठो लाग्दैन। मायातर्फ बुद्धि लाग्नाले फेरि चिन्ता हुन्छ। बाबातर्फ बुद्धि लाग्नाले खुसी हुन्छ, चिन्ता बिर्सिन्छ, चिन्ता पनि मेटिन्छ। अब बुद्धि मायातिर लाग्यो, फलानाले यस्तो भन्यो, फलानाले उस्तो भन्यो भन्यो, बुद्धि छैन कहाँ गयो? मायातर्फ गयो भने बाबा के भन्दै हुनुहुन्छ? फेरि चिन्ता हुन्छ। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ, बाबालाई याद गर, तर आफ्नै दुविधामा हुन्छौ भने दबाई लाग्दैन, अतालिरहन्छौ। यस्तो गर्नु हुँदैन। विद्यार्थीले पढाइलाई छोडेर कहाँ छोडेर जान्छन् र? तिमी बच्चाहरूलाई थाहा छ, यो हाम्रो पढाइ हो भविष्यको लागि, यसमा नै हाम्रो कल्याण छ। धन्दा आदि गर्दा गर्दै पनि कोर्स लिनुपर्छ। धन्दा पनि गर, तर धन्दा गरेर पनि फेरि बाबाको पढाइ पढ। पढाइ पढ्नको लागि धन्दा छोड पनि बाबाले भन्नुभएको छैन। धन्दामा यति व्यस्त नभइजाऊ कि बाबाको पढाइ नै नपढ, त्यो पनि भन्नु होइन। सन्तुलन नभएपछि सफलता, जिन्दगीमा सफलता मिल्दैन नि त। हरेक कुरामा के हुनुपर्छ? सन्तुलन हुनुपर्छ। सन्तुलन भनेको सबै कुराको सन्तुलन हुनुपर्छ कि हैन। एउटा राम्रो गीत गाना सुन्नको लागि पनि पहिला त्यो गीत कसैले गाइरहेछ, कसैले बाजा बजाइरहेछ, अहिले बाजा बजाछ हैन त, पछाडिबाट ब्याक म्युजिक दिइरहेको हुन्छ, कसैले गीत गाइरहेको हुन्छ।
त्यो बाजाको गीतको सबैको के हुनुपर्छ? सन्तुलन हुनुपर्छ। अनि बल्ल गीत राम्रो सुनिन्छ, बाजा राम्रो सुनिन्छ, अनि त्यो सुन्दाखेरि आनन्द आउँछ। के भन्दै बाबाले? के आनन्द आउँछ त नि? आनन्द आउँछ, अनि त्यसपछि आँखा लट्ठिन्छ, निदाइन्छ, हैन? हरेक कुरामा सन्तुलन हुनु पर्यो। खाना पकाउँदा पनि सन्तुलन हुनु पर्यो। नुन बेसार तरकारी तेल मसला मिलाउनु पर्यो नि। अब जुन बढी हालिदियो भने मिठ फेरि के हुन्छ? मिठै हुँदैन। चर्को भइदियो, नुन चर्को भइदियो, सबै कुरा हाल्यो तर फेरि नुन धेरै भइदियो, सबै कुरा हाल्यो फेरि नुनै हालिदिएन, हैन? त्यो सन्तुलन भएन भने त मिठो हुन्न नि त। र त्यस्तै यहाँ नि बाबाले भन्नुहुन्छ पढाइ पनि पढ, धन्दा पनि गर। धन्दा मात्रै धन्दा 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 भनेर पढाइ नै छोडेर धन्दा गर भन्नु होइन बाबाले। त्यो पनि बाबाको श्रीमत होइन। कति बेला बाबाको पढाइ पढ्ने हो, त्यो पढाइ तिम्रो बुद्धिमा हुनुपर्छ। त्यो पढाइ एकछिन पढ अनि दिनभरि धन्दा गर, नगर त भन्नु होइन नि बाबाले। तर त्यो पढाइको बेलामा पनि धन्दा मात्रै गर अनि पढाइलाई नपढिकन बस, त्यो बाबाले भन्नु छैन, त्यो श्रीमत होइन। त्यसैले दुइटैको के हुनुपर्छ? सन्तुलन हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ भन्नुहुन्छ बाबा। विद्यार्थीले पढाइलाई छोडेर कहाँ जान्छन् र धन्दा आदि गर्दा गर्दै पनि कोर्स लिनुपर्छ। यो सृष्टिको चक्र कसरी फिर्छ यो ज्ञान पनि बुद्धिमा राख्नुपर्छ। याद हो सञ्जीवनी बुटी, एक अर्कालाई याद दिलाउनु पर्छ। स्त्री पुरुषले एक अर्कालाई याद गराइरहनु पर्छ। घरमा युगल जोडी ज्ञानमा चल्नु भएको छ भने पनि एक अर्कालाई याद गराइरहनु पर्छ भन्नुहुन्छ बाबा। शिव बाबाले ब्रह्माद्वारा यो पढाइरहनु भएको छ। शिव बाबाको रथको श्रृङ्गार गरिरहेका छौँ, त्यसैले शिव बाबाको याद हुनुपर्छ। सारा दिन याद रहन त मुस्किल छ, त्यो अवस्था त अन्त्यमा नै हुनु छ। जबसम्म कर्मातीत अवस्था हुँदैन, शक्तिशालीसँग मायाले पनि लडिरहन्छ। भनाइ पनि छ नि, एक अर्कालाई सावधान गरेर उन्नति गर। अफिसरहरूले पनि सहयोगीलाई भनिदिन्छन्, हामीलाई यो कुरा याद दिलाऊ, हैन? कुनै अफिसर छ भने आफ्नो कर्मचारीलाई के गर्नु छ भने मलाई यो याद दिलाऊ है, यो गर्नु छ भनेर उनीहरूले भन्छन् नि। त्यस्तै हामीलाई पनि के हुनुपर्छ? बाबा भन्दै हुनुहुन्छ एक बाबाको याद एकअर्कालाई याद दिलाउन पर्छ भन्नुहुन्छ बाबा। तिमीले पनि एकअर्कालाई याद गराऊ। यहाँ त कोही फाल्तुको गफ गरी निदाइराखेछ, फाल्तु गफ गरिरहेछ, व्यर्थ चिन्तन चलिरहेको छ, बाबा याद छ भनेर चाहिँ नि कसैले बाबाको याद दिलाइदिने हो नि। कोही कोहीलाई त त्यो बाबा याद दिलाएको पनि मन पर्दैन, होइन? जब बाबाले भन्नुहुन्छ एक अर्को कोही फाल्तु गफ गरिरहेको छ, व्यर्थ चिन्तन गरिरहेको छ भने उसलाई बाबाको याद दिलाऊ, होइन? तर कोही कोहीलाई फेरि त बाबाको याद दिलाएको नि मन पर्दैन। कोही कोहीले त जवाबै दिइदिन्छन्, उत्तरै दिइदिन्छन्, आफैले गरे हुन्छ नि भनेर, होइन? त यस्तो होइन नि त। कसैले मलाई बाबाको याद दिलाएको छ भने मलाई माना त्यो त झन् बडा ठुलो पुण्य हो नि। यत्रो फाल्तु गफरिरहेको बेलामा, बाबा याद बिर्से बेलामा कसैले बाबाको याद दिलाइदिन्छ भने त कति ठुलो पुण्य हो। लक्ष्य त धेरै उच्च छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने पावन बन्छौ। यहाँ बाबाले कुनै नयाँ कुरा सुनाउनुहुन्न। तिमीले लाखौं करोडौं पटक यो कुरा, यो ज्ञान सुनेका छौ, फेरि यो सुन्छौ। यसरी भन्नेवाला कुनै पनि सत्सङ्गमा हुँदैन। यसरी भन्नेवाला कुनै पनि सत्सङ्गमा हुँदैन भन्नुहुन्छ बाबा। कतिपटक कैयौँ बार बाबाले आएर यो ज्ञान हामीलाई सुनाउनु भयो, सुनिरहेका छौँ, अहिले पनि फेरि सुनिरहेका छौँ, पहिला पनि सुनेको होइन त। त कोही नयाँ कुरा होइन भन्नुहुन्छ बाबा। हामीले कल्प कल्प सुनेका छौँ, अहिले सुनिरहेका छौँ, फेरि सुन्छौँ, कल्प कल्प सुन्दै आएका छौँ। यस्तो कसैले भन्न सक्दैन। बाबा सम्झाउनुहुन्छ, तिमीले आधा कल्प भक्ति गर्यौ, के गर्यौ? आधा कल्प भक्ति गर्यौ, अहिले फेरि तिमीलाई ज्ञान मिलेको छ। भक्तिको फल के मिलेको छ? ज्ञान मिलेको छ। ज्ञानबाट फेरि के हुन्छ? भक्तिबाट भक्तिको फल ज्ञान मिल्यो। ज्ञान मिलेपछि के हुन्छ त? ज्ञान मिलेपछि के हुन्छ?
बाबा भन्दै हुनुहुन्छ, ज्ञानबाट अहिले तिमीलाई फेरि ज्ञान मिलेको छ जसबाट सद्गति हुन्छ। बाबालाई याद गर्यौ भने पाप काटिन्छ। यो त बुझ्नुपर्ने कुरा हो नि। पुरुषार्थ गर्नु छ। न्यायाधीश वा ठुलो मानिसको बच्चाले कुनै उल्टो काम गर्यो भने नाम बदनाम हुन्छ। यहाँ तिमी पनि बाबाको बनेका छौ, त्यसैले यस्तो कुनै कर्म गर्नु छैन, नत्र बाबाको निन्दा गराउँछु। सद्गुरुको निन्दक ठहर नपाए अर्थात् उच्च पद पाउन सक्दैनन्। ईश्वरको सन्तान भएपछि आसुरी कर्मबाट त डराउनु पर्छ नि, श्रीमतमा चल्नु पर्ने हुन्छ। आफ्नो मतमा चल्यौ भने धोका खान्छौ, पद भ्रष्ट हुन्छ। सोध्न पनि सक्छौ, हजुरको मतमा ठिकसँग चलिरहेको छु, ठिकसँग चलिरहेको छु। बाबाको पहिलो मुख्य मत हो, बाबालाई याद गर, कुनै विकर्म नगर। बाबा मैले कुन चाहिँ विकर्म गरेको छु, हजुरलाई केही थाहा छ भने बताइदिनुहोस्। थाहा भयो भने बताइदिउँला। तिमीबाट यो यो भुल हुन्छ जसलाई विकर्म भनिन्छ। सबैभन्दा ठुलो विकर्म हो काम विकारको। धेरै झगडा यसमा नै चल्छ। बच्चाहरूलाई हिम्मत आउनुपर्छ, विचार गर्नुपर्छ, कुमारीहरूको समूह हुनुपर्छ। बाबा भन्नुहुन्छ कुमारीहरूको सङ्गठन हुनुपर्छ। हामीले विवाह गर्नु नै छैन। अहिले कल्पको सङ्गम युग हो जसमा पुरुषोत्तम बन्नु छ। कल्पको सङ्गम युग हो जसमा हामीलाई के बन्नु छ? पुरुषोत्तम बन्नु छ। यी लक्ष्मी नारायणलाई पुरुषोत्तम भनिन्छ, विकारीलाई कहाँ पुरुषोत्तम भनिन्छ र? पुरुषोत्तम कसलाई भनिन्छ? लक्ष्मी नारायणलाई। विकारीलाई त कहाँ पुरुषोत्तम भनिन्छ र? अच्छा, बाबा भन्दै हुनुहुन्छ, अब तिमी पुरुषोत्तम बनिरहेका छौ, सबैलाई हक छ बन्ने। पुरुषोत्तम महिनामा तिमीले कति सेवा गर्न सक्छौ? धेरै धुमधाम मचाउनु पर्छ। यो पुरुषोत्तम युग नै उत्तम युग हो। यति बेला मनुष्य नर्कवासीबाट स्वर्गवासी बन्छन्, हैन? यति बेला मनुष्य नर्कवासीबाट के बन्छन्? स्वर्गवासी बन्छन्। यो सामान्य कुरा हो। तिमी बच्चाहरूले राम्रोसँग सम्झाउनु छ। पुरुषोत्तम हुन्छन् सतयुगमा। कलियुगमा कुनै उत्तम पुरुष हुँदैनन्। यो हो नै पतित दुनियाँ। यहाँ त पवित्र नै, त्यहाँ त पवित्र नै पवित्र हुन्छन्। कहाँ पवित्र नै पवित्र हुन्छन्? सतयुगमा। यो सबै कुरा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। अरूलाई सम्झाउनको लागि मौका हेरेर सम्झाउनु पर्छ। तिमी यहाँ बसेका छौ, जानेका छौ, हामीलाई निराकार बाबा परमपिता परमात्माले राजयोग सिकाइरहनु भएको छ। हामी विद्यार्थी हौँ, यस पढाइबाट स्वर्गको देवी देवता बनिरहेका छौँ। यो सदा यो स्मृतिमा रहनुपर्छ। हामी विद्यार्थी हौँ, हामीलाई परमपिता परमात्माले राजविद्या, राजयोगको विद्या सिकाइरहनु भएको छ, राजयोगको विद्या सिकाइरहनु भएको छ। यसबाट हामी मनुष्यबाट देवता बन्छौँ, स्वर्गको मालिक बन्छौँ। बाबा भन्नुहुन्छ सदा स्मृतिमा रहनुपर्छ। यस पढाइबाट स्वर्गको देवी देवता बनिरहेका छौँ। सबैभन्दा ठुलो परीक्षा यो राजाई प्राप्त गर्ने परीक्षा हो, जसमा परमात्मा सिवाय कसैले पढाउन सक्दैन। बाबा स्वयं परोपकारी हुनुहुन्छ, स्वयं स्वर्गको मालिक बन्नुहुन्न। स्वर्गको राजकुमार श्री कृष्ण नै बन्छन्। निष्काम सेवा बाबाले मात्रै गर्नुहुन्छ। भन्नुहुन्छ, म राजा बन्दिनँ, तिमीलाई राजाहरूको राजा बनाउँछु। यो कुरा कसैको बुद्धिमा छैन। यस्ता धेरै छन्। हुन त यहाँ धनवान छन्, त्यहाँ गरिब बन्छन्। जो अहिले गरिब छन् उनीहरू त्यहाँ धेरै धनवान बन्छन्। विश्वको मालिक बन्नु यो बेहदको कुरा हो नि। गायन पनि गरिएको छ, म तिमीहरूलाई राजाहरूको राजा बनाउँछु, स्वर्गको मालिक नै बनाउँछु। तिमीले जानेका छौ हामी स्वर्गको मालिक बनिरहेका छौँ। त्यसैले कति नशा हुनुपर्छ।
हामीलाई पढाउन त परमपिता परमात्मा हुनुहुन्छ। हामी अब नर्कवासीबाट स्वर्गवासी देवता बन्छौँ। यति मात्रै याद रह्यो भने पनि के हुन्छ होला? हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ, यति मात्रै याद रह्यो भने पनि के हुन्छ होला? खुसीको पारा चढिरहन्छ। Student life is the best. पुरुषार्थ गरेर राजा रानी बन्नुपर्छ नि। यस्तो बताउनु हुँदैन हामी राजा बनेर फेरि प्रजा बन्छौँ, यो बताउनु हुँदैन। सोध्नु छ के बन्न चाहन्छौ? सबैले भन्छन् हामी विश्वको मालिक बन्छौँ। सो त भगवान बाबाले नै बनाउन सक्नुहुन्छ। भन्नुहुन्छ म एकलाई याद गर, तमो प्रधानबाट सतो प्रधान बन्छौ। कति सहज कुरा छ। कोही पनि बन्न सक्छ, जति नै गरिब होस्। यसमा पैसाको कुरा छैन। त्यसैले बाबालाई भनिन्छ गरिब निवाज। बाबालाई के भनिन्छ? गरिब निवाज, हैन? बाबाले भन्छ कोही पैसा भएर मात्रै स्वर्गको मालिक बन्ने होइन। पैसा छैन तर बाबालाई याद गर्छ, हैन? बाबाको पासमा जे छ त्यो सफल गर्छ, जे छ त्यो लगाउँछ, जति छ त्यति लगाउँछ, दिलले लगाउँछ, मनले लगाउँछ, ईश्वर अर्थ समर्पण गर्छ त त्यसबाट स्वर्गको मालिक बन्छ। त बाबालाई भनिन्छ नि गरिब निवाज। बाबालाई याद गरेर पापको घडा खाली गर्नु छ। पापको घैँटो अझै खाली भएको छैन। पापको घैँटोले घरिघरि पापतिरै तान्छ फेरि, हैन? दुनियाँको कर्म, दुनियाँको संस्कार, लोक लाज छ, पापको विकर्म विनाश भइसकेको छैन। त यो पापको घडालाई के गर्नुपर्छ भन्नुहुन्छ बाबा? खाली गर्नुपर्छ। जति जसले मेहनत गर्छ त्यति पाउँछ। सिँढीद्वारा हेर कति उच्च चढ्छन्। चढे तो चाखे रस राजै रस, गिरे तो चकनाचुर। चढ्यो त चाख्यो राजै रस, राजैको स्वाद चाख्यो, गिर्यो त चकनाचुर। चढ्नलाई त केही न केही त परीक्षा त आउँछन् नि त, बिना परीक्षाको कसरी चढिन्छ र? स्वर्ग जानको लागि सिँढी चढ्दैछौँ अनि आउन्न त परीक्षा आउँछन् नि, हैन? बाबा भन्दै हुनुहुन्छ विकारमा गिर्यो, छोड्यो भने बाबा भन्नुहुन्छ एकदम तल गिर्न पुग्छ। सपुत बच्चाहरूले त पुरुषार्थ गरेर आफ्नो हिरा जस्तो जन्म बनाउँछन्। बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ। अहिले जसले गर्छ सबैलाई भन्नुहुन्छ माता पितालाई अनुसरण गर, आफू समान बनाऊ। जति जति रहमदिल बन्छौ त्यति तिमीलाई नै फाइदा छ। फाइदा कसलाई छ? आफूलाई नै फाइदा छ। समय खेर फाल्नु हुँदैन, अरूलाई युक्ति बताइरहनु पर्छ, नत्र यति उच्च पद पाउन सक्दैनौ। अन्तिममा तिमीलाई धेरै साक्षात्कार हुन्छ, फेरि त्यति बेला तिमीले केही गर्न सक्दैनौ, किनकि त्यति बेला त गर्ने समय नै हुन्न। गर्ने समय छैन्जेल यता भन्यो त्यता भन्यो, यान भन्यो त्यान भन्यो, धन्दाधोरी भन्यो, परिवार भन्यो, समाज भन्यो, राजनीति भन्यो, मित्र सम्बन्धी भन्यो। त बाबाले भन्नुहुन्छ त्यतिन्जेल त्यसैमा अल्झिराख्ने। अब भोलि समय सकिएपछि के हुन्छ? बाबाले भन्नुहुन्छ तिमीलाई सबै साक्षात्कार हुन्छ, तिमीले के गर्यौ के गरेनौ, कति विकर्म गर्यौ, त्यो सबै तिमीलाई साक्षात्कार हुन्छ। फेरि त्यति बेला तिमीले केही पनि गर्न सक्दैनौ, चाहेर पनि तिमीले केही गर्न सक्दैनौ। समय नै हुँदैन गर्ने कुरो। समय नभएपछि त अनि कसरी गर्ने? परीक्षामा फेल भयो भने भयो भयो, रिजल्ट आउट भएपछि आउट भयो भयो, अब फेरि नम्बर थपेर पास गराइदिनु भन्न मिल्छ र? आउट भएपछि त आउट भयो भयो नि त, हैन? र बाबा भन्दै हुनुहुन्छ यस्तो नहोस् जसकारण अन्तिममा पछुताउनु परोस्। फेरि त पुरुषार्थ गर्न सक्दैनौ। त्यसैले जति आफ्नो र अरूको कल्याण गर्न छ त्यति गर, अन्धारको लट्ठी बन। कल्प कल्पान्तर स्वर्गको स्थापना गरेका छौ, अवश्य गर्छौ, ड्रामामा निश्चित छ। अब जसले गर्छ उसले पाउँछ। बाबाका प्यारा बच्चाहरू छिपेर रहन सक्दैनन्। रूप बसन्तले जस्तै मानव मुखबाट रतन नै निकाल्छन्। कुरौटे भन्नु हुँदैन। कुरौटे भनेको यताको कुरा उता गर्ने, उताको कुरा यता गर्ने, यताले यस्तो गरे नि भन्ने। अब अरूको नोक्सान गर्नु हुँदैन भन्छ बाबाले। कुरौटीसित त झन् कति नै विश्वास गर्नु हुँदैन। तब तिमीलाई त यस्तो यस्तो भनेको थिएँ भनेर फेरि हामीलाई कुरा लाउनेले हाम्रो कुरा पनि त फेरि अन्त भन्दैन। अन्तको कुरा मलाई भन्नेले मेरो कुरा फेरि अन्त भन्छ भन्दैन होला। बाबाले भन्दै हुन्छ त्यो त जस स्वतः उसको स्वभावै त्यही छ कि अन्तको कुरा मलाई आएर उसले भनेछ भन, यो त मेरो एकदम विश्वास पात्र रहेछ भनेर हामीले भन्छौँ, फुत्काउँछौँ, फेरि हाम्रो कुरा पनि लगेर उता उसले भनिहाल्छ। यताको कुरा उता गर्ने, उताको कुरा यता गर्ने, अनि सम्बन्धलाई धमिल्याउने, यस्तो बिगार्ने। बाबा भन्दै हुनुहुन्छ यस्तो नोक्सान गर्नु हुँदैन। तिमीले कुनै उल्टो सुल्टो सुनाउँछौ भने सम्झ, बाबाले भन्छ तिमीलाई कुनै कसैले उल्टो सुल्टो कुरा सुनाउँछ भने सम्झ ऊ कुरौटे हो। त्यस्तासँग सम्भाल राख्नुपर्छ हैन, आफ्नो जोगिन त पर्यो नि त। यसले यो यताको कुरा उता, उताको कुरा यता गर्दो रहेछ यसले त भन्ने कुरा। अब उल्टो सुल्टो कुरा सुनायो भने सम्झिनु पर्यो कि यसको कुरा गर्ने बानी रहेछ। यो कुरा गर्ने बानी भएकोसित बाबाले भन्नुहुन्छ के गर्नु पर्यो, फेरि आफ्नो जोगिन पर्यो, सम्हाल गर्न पर्यो। आफ्नो बेहदको वर्षा बाबासँग लिन पुरा तत्पर रहने गर। बेहदको वर्षा बाबासँग लिनको लागि पुरा तत्पर रहने गर। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सारमा पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ कुनै पनि कुराको दुविधामा आउनु हुँदैन। दुविधा नहोस् के भित्र मनमा दुविधा भनेको संशय, ए हो कि होइन, है क्या हो क्या हो भन्ने हुन्छ नि, हो यो दुविधा भयो कि के गर्ने होला, गर्ने कि नगर्ने होला, कसो गर्ने होला भन्ने हुन्छ नि। बाबा भन्नुहुन्छ यो सबै दुविधा हुनु हुँदैन। एकअर्कालाई सावधान गरेर उन्नति गर्नुपर्छ। कुनै पनि कुराको दुविधामा आउनु हुँदैन, एकअर्कालाई सावधान गरेर उन्नति गर्नुपर्छ। पुरुषार्थ गरेर आफ्नो जीवन हिरातुल्य बनाउनु छ। पुरुषार्थ गरेर आफ्नो जीवन के बनाउनु छ? हिरातुल्य बनाउनु छ। नम्बर 2, आफ्नो मनमतमा नचलेर श्रीमतमा चल्नु छ। मनमतले त कल्याण हुँदैन नि, जति श्रीमतमा हामी चलिन्छ त्यति के हुन्छ? कल्याण हुन्छ। त बाबा भन्दै हुनुहुन्छ आफ्नो मनमतमा नचलेर श्रीमतमा चल्नुपर्छ। जसले उल्टो सुल्टो कुरा सुनाउँछन्, उल्टो सुल्टो कुरा सुनाउनेहरूसित के गर्नु हुन बाबाले? जोगिएर बढाउनु पर्यो हैन। जसले उल्टो सुल्टो कुरा सुनाउँछन् उनीहरूसँग सावधान रहनुपर्छ। आसुरी कर्मसँग डराउनुपर्छ। आसुरी कर्मसँग डराउनुपर्छ। उल्टो सुल्टो कुरा हैन जसले सुनाउँछन् उनीहरूसँग सावधान रहनुपर्छ, आसुरी कर्मसँग डराउनुपर्छ। वरदान, डराउने हो त कोसित डराउने, केसित डराउने भन्नु बाबाले? आसुरी कर्म पापसित डराउने हो हैन, पाप कर्मसित डराउनु पर्यो, त्यसबाट आफ्नो सम्हाल गर्न पर्यो। वरदान, बाबाले आज वरदान दिनुभएको छ, शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। विस्तारमा छ, जसरी जोसुकै पनि दर्पणको अगाडि आयो भने उसलाई स्वयंको स्पष्ट साक्षात्कार हुन्छ। यदि दर्पण शक्तिशाली छैन भने वास्तविक रूपको सट्टा अर्को रूप देखिन्छ। हुन्छौ पातलो, देखिन्छौ मोटो। त्यसैले तिमी यस्तो शक्तिशाली दर्पण बन ताकि सबैलाई स्वयंको साक्षात्कार गराऊ। अर्थात् तिम्रो सामुन्ने आउने बित्तिकै देहलाई भुलेर आफ्नो देही रूपमा स्थित हुन्। वास्तविक सेवा यो हो, यसैबाट जय जयकार हुन्छ, हैन। बाबाले भन्नुभयो हैन, दर्पण हैन, जसरी कोही दर्पणको अगाडि गयो भने उसलाई स्वयंको स्पष्ट के हुन्छ, साक्षात्कार हुन्छ, देखिन्छ नि, आफ्नो स्पष्ट रूप देखिन्छ ऐनाको अगाडि गयो भने। अब यदि दर्पण शक्तिशाली छ भने जस्ताको तस्तै देखाउँछ। दर्पण यदि राम्रो छैन, शक्तिशाली छैन, क्वालिटीवाला छैन भने वास्तविक रूपको सट्टा अर्कै रूप देखिन्छ। कहिलेकाहीँ कुनै त्यस्तो ऐना हुन्छन्, सिसा हुन्छन्, हुन्छ पातलो देखिन्छ मोटो, कोही हुन्छन् फेरि मोटो देखिन्छ पातलो, कोही कालो हुन्छन् तर हेर्दा गोरो देखिन्छ, कोही गोरो हुन्छन् फेरि हेर्दा के देखिन्छ, कालो देखिन्छ। त बाबाले भन्नुहुन्छ तिमी यस्तो शक्तिशाली दर्पण बन ताकि सबैलाई स्वयंको साक्षात्कार गराऊ, तिमी जे हौ त्यसको साक्षात्कार होस्, हैन। अर्थात् तिम्रो सामुन्ने आउने बित्तिकै देहलाई भुलेर आफ्नो देही रूपमा स्थित हुन्। वास्तविक सेवा यो हो, यसैबाट जय जयकार हुन्छ। स्लोगन, शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै के हो? ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो, हैन। त्यसले शिक्षालाई स्वरूपमा ल्याउँछ त्यो आत्मा नै ज्ञान स्वरूप आत्मा हो, प्रेम स्वरूप आत्मा हो। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे तिमी ईश्वरीय विद्यार्थी हौ, तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु पर्छ, हैन। त बाबाले हैन सुरजित बनाउनको लागि, हामीलाई सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? बाबाले कुन सञ्जीवनी बुटी दिनुहुन्छ? कुन सञ्जीवनी बुटी दिनुहुन्छ? उत्तर, मनमना भव, अर्थात् बाबालाई याद गर, नशा रहोस् परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। त यो स्मृति नै सञ्जीवनी बुटी हो भन्नुहुन्छ बाबा। यो स्मृति नै के हो त? सञ्जीवनी बुटी हो, जसले सुर्जित गरिदिन्छ। त जसले सदा यो स्मृतिमा राख्छ कि हामी स्वयंलाई पढाउनेवाला, हामीलाई पढाउनेवाला स्वयं भगवान हुनुहुन्छ भन्ने स्मृति जसले गर्छ, बाबा हुनुहुन्छ उसको अवस्था कहिले पनि ओइलिन पाउँदैन। मुर्झाउने ओइलाउने हैन हुन्छ नि, त्यस्तो हुँदैन। सधैँ आफ्नो जाँच गर्ने, अरूलाई पनि सावधान गर्दै अगाडि बढ्ने, सधैँभरि उमङ्ग उत्साहमा रहेर आफू पनि अगाडि बढ्ने र अरूलाई पनि अगाडि बढाउनेको उसले सेवा गर्छ। त्यो कहिले पनि ओइलाउँदैन भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।